टी20 विश्वकप 2026 अन्तर्गत नेपालले आफ्नो पहिलो खेल आइतबार बलियो राष्ट्र इङ्ल्यान्ड विरुद्ध खेलेको थियो, जहाँ नेपाल मात्र 4 रनको झिनो अन्तरले पराजित भयो। नेपाल ऐतिहासिक जितबाट एक कदम टाढा रह्यो। खेलभर कब्जा गरेको नेपालले अन्तिममा भने लय गुमायो। नेपाल सामान्य अन्तरले कीर्तिमानी जितबाट चुकेपछि नेपाली समर्थकहरू फेरि निराश बनेका छन्। यसैबीच आजको यस भिडियोमा बलियो राष्ट्र विरुद्ध सधैँ फिनिसिङमा नेपाल किन चुकिरहेको छ भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
आइतबार नेपालले क्रिकेटको पावर हाउस इङ्ल्यान्ड विरुद्ध शानदार प्रदर्शन गर्यो। खेलको नतिजा आफ्नो पक्षमा नआए पनि नेपालले यति बेला चौतर्फी प्रशंसा बटुलिरहेको छ। विश्वभरका कैयौं पूर्व खेलाडी तथा कमेन्टेटरहरू नेपालको खुलेरै तारिफ गरिरहेका छन्। उनीहरूका अनुसार नेपालले राम्रो अभ्यास र बलियो राष्ट्र विरुद्ध बढी क्रिकेट खेल्ने मौका पायो भने अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रभाव पार्नेछ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा मात्र 180 रन बनाउन सक्यो। नेपाललाई अन्तिम ओभरमा खेल जित्नको लागि 10 रनको आवश्यक थियो, तर नेपाली ब्याटरहरू उक्त रन बनाउन चुके। लोकेश बमले 39 रनको विस्फोटक पारी खेले पनि टिमलाई हारबाट टार्न भने सकेनन्। इङ्ल्यान्ड विरुद्धको खेलमा मात्र होइन, नेपाल प्राय प्रमुख खेलहरूमा फिनिसिङमा चुक्दै आइरहेको छ। विशेष गरी नेपाल टेस्ट राष्ट्र विरुद्ध झन बढी चुकिरहेको छ। फिनिसिङ नेपालको एउटा प्रमुख समस्या हो। खेलभर उत्कृष्ट प्रदर्शन गर्ने नेपाल अन्तिम अन्तिममा भने लय गुमाउँछ। यसअघि पनि नेपालले कैयौं पटक खराब फिल्डिङकै कारण आफ्नो पक्षको खेल पनि गुमाएको छ। सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकपमा पनि नेपालले अन्तिमका केही ओभरमा निराशाजनक प्रदर्शन गरेको थियो। जितिसकेको खेलमा पनि फिनिसिङ राम्रो नगर्न सक्दा नेपाल मात्र 1 रनले पराजित भएको थियो। खेलभरि दबदबा बनाएको नेपाल अन्तिममा पराजित हुँदा समर्थकहरू आक्रोशित बनेका थिए। दक्षिण अफ्रिका विरुद्धको उक्त खेललाई नेपाली समर्थकहरू अहिले पनि भुल्न सकेका छैनन्। आउँदो खेलहरूमा पनि नेपालले फिनिसिङमा ध्यान नदिए उसलाई खेल जित्न गाह्रो हुनेछ। नेपालले फिनिसिङमा राम्रो गर्न नसक्नुको मुख्य कारण हो बलियो टिम विरुद्ध क्रिकेट खेल्न नपाउनु। नेपाल आइसिसी प्रतियोगिता बाहेक ठुलो टोली विरुद्ध खासै प्रतिस्पर्धा गर्न पाउँदैन। ऊ एसोसिएट राष्ट्रसँग मात्र बढी क्रिकेट खेलिरहेको हुन्छ। दबावमा कसरी खेल्ने भनेर नेपाली खेलाडीसँग खासै अनुभव छैन। त्यसैले पनि नेपालले विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा बलियो राष्ट्र विरुद्ध फिनिसिङमा चुकिरहेको हुन्छ। राष्ट्रिय क्रिकेट टिममा कैयौं यस्ता प्रभावशाली खेलाडी छन् जसले बलियो टोली विरुद्ध धेरै खेल्ने मौका पाए भने ठुलो मञ्चमा चमत्कारिक खेल देखाउन सक्छन्। आइसिसी र क्यानले पनि नेपाललाई बलियो राष्ट्र विरुद्ध खेलाउन आवश्यक छ। त्यसपछि भने नेपालको प्रदर्शनमा व्यापक परिवर्तन आउने सम्भावना छ। भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपमा नेपालले अब दोस्रो खेल 12 फेब्रुअरीमा इटालीसँग खेल्नेछ। अघिल्लो टी20 विश्वकपमा जितविहीन बनेको नेपाल यसपालि पनि सुपर 8को लक्ष्यमा छ। तपाईँलाई के लाग्छ, नेपालले प्रतियोगिताका बाँकी खेलहरूमा राम्रो फिनिसिङ गर्दै खेलमा विजय हासिल गर्न सक्ला त?
Hub International Education, study abroad expert, since 2006.